मुस्लिम समुदायहरूले ईद अल फित्र पर्व मनाएर पवित्र रमजान पर्व मनाइरहेका छन्। खुशीपूर्वक गरिबलाई दान गरिने भएकाले यो पर्वलाई इद उल फित्र भनिएको हो। अरबी पात्रो अनुसार नवौं महिनाको अन्तिम दिन चन्द्रमा देखिएपछि इद उल फित्र मनाउने कार्यक्रम तय हुने गर्दछ। मुस्लिम समुदायको इद उल फित्र ईद पर्व सामाजिक सद्भाव र मेलमिलापको पर्व भएकाले यसले आपसी सद्भाव र एकतालाई दिगो र बलियो बनाउने जनप्रतिनिधि बताउँछन्।
हामी यहाँ आजको यो माहौलमा हिन्दू मुस्लिम सबै दाजुभाइहरू एकसाथ मिलेर इद उल फित्रको शुभकामना आदान प्रदान गरिरहेका छौँ।
शनिबार विशेष नमाज पाठ गरेपछि 3 दिनसम्म आफूभन्दा ठूला बडा कहाँ गएर आशीर्वाद लिने तथा आफूभन्दा सानालाई आशीर्वाद दिने गरिन्छ। आशीर्वाद लिन आउने आफन्तलाई सेवई, खजुर लगायतका मिठा खानेकुरा खान दिने चलन छ। इद उल फित्रकै अवसरमा नेपाली जामे मस्जिद घण्टाघरमा विशेष नमाज पाठ गरियो। यसै गरी घण्टाघरमै रहेको काश्मीर मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा पनि विशेष कार्यक्रमका साथ नमाज पाठ गरिएको छ। यो पर्वको उल्लेखनीय पक्ष गरिबलाई दान दिनु हो।
जुन आफ्नो कमाईको जति पनि 2.5% हुन्छ, त्यो 2.5%को रकम चाहिँ त्यो हाम्रो त हामीसँग छ भने हामी राम्रो ईद मनाइरहेछु। कुनै गरिबहरू छन् जस्तो को पैसा छैन, कोही गरिब छन्, त्यो पैसा हामीले जकात फित्रको तौरमा उनले दिन्छन्, उनको पनि ईद हो।
पर्वमा इस्लाम धर्मावलम्बीले एक वर्ष भित्रको बचतको 2.5% नगद वा जिन्सी दान गर्नुपर्ने विधान धर्मग्रन्थ कुरानमा उल्लेख गरिएको छ। यसरी दान गरिएको नगद वा जिन्सी गरिबलाई बाँडिन्छ, जसलाई जकात भनिन्छ। गत जेठ 3 गते शुक्रबारदेखि मुसलमान समुदायको एक महिना लामो व्रत रोजा सुरु भएको थियो। एक महिनासम्म दिनभर व्रत बसेर साँझ त्राबीको पूजा गरिएको थियो। पर्वको अवसरमा मुस्लिम समुदायले नयाँ कपडा लगाई साथीभाइ कहाँ गएर ईदको शुभकामना आदान प्रदान गर्ने गर्दछन्।